क्या बागा छ यो भले ठाउँ।
यता चाहिँ हाम्रो आमाले रक्सी बसाउनु भएको छ। रक्सी पार्ने भाँडो चाहिँ यस्तो हुन्छ है। यो चाहिँ यसको नाम चाहिँ के हो मलाई पनि थाहा छैन। यसको हाँडी, यसको घ्याम्पा, यो चाहिँ ताउलो, तिनवटा। Hello guys, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ बिहानको 11 बज्न आँट्यो। म चाहिँ यत्तिकै बसिरहेको थिएँ, के गरौँ कसो गरौँ भन्ने भइरहेको थियो, त्यसैले सानो भ्लग बनाइदिउँ न भनेर भ्लग बनाउँदैछु है। के कस्तो लाग्छ भ्लग चाहिँ अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनु होला है त। यदि मन परेमा च्यानलको सब्सक्राइब अनि भिडियोको लाइक पनि गरिदिनु होला। गाइज, बाहिरै चाहिँ अलि हल्का मौसम चाहिँ खराब जस्तो छ, जाडो गरेको छ अलि। यतातिर बाख्रा हैन, हाम्रो घरमा चाहिँ सबै अल टोटल चाहिँ सेतो रङको हैन, सेतो कलरको बाख्राहरू रहेको छ, 5वटा जम्मा। यता चाहिँ हाम्रो आमाले रक्सी बसाउनु भएको छ। रक्सी पार्ने भाँडो चाहिँ यस्तो हुन्छ है। यो चाहिँ यसको नाम चाहिँ के हो मलाई पनि थाहा छैन। यसको हाँडी, यसको घ्याम्पा, यो चाहिँ ताउलो, तिनवटा। यसमा चाहिँ जाँड राखिन्छ हैन, जाँड राखिन्छ। अनि यहाँबाट चाहिँ तातेर तातिसकेपछि यहाँ चाहिँ पानी, पहिले चाहिँ चिसो पानी राखिन्छ। यो तातिसकेपछि तानेर फेरि हाल्ने, अनि हालिसकेपछि 6-7 चोटि हालिसकेपछि हाम्रो रक्सी चाहिँ उत्रिन्छ हैन। अलि देखाउँछु म तपाईहरुलाई। यहाँबाट यो चाहिँ धान हो गाइज, धान सार्दै हुनुहुन्छ मामुले चाहिँ। यो चाहिँ हामी चाहिँ यहाँ यो धानभरि चाहिँ हामी अर्को कोठामा राख्नेछौँ र त्यहाँ भएको त्यो बाकस चाहिँ यहाँ लिएर राख्नेछौँ। अनि त्यहाँ चाहिँ पूजा कोठा बनाउनेछौँ एउटा। एकदम अप्ठ्यारो छ गाइज यो चाहिँ। के गर्ने हो, म पनि राखिदिउँ?
स्या।
तिनी सबै राख्ने हुन्?
हाँ?
तिनी सबै राख्ने हुन्?
त्यो त रहेछ त नि, हुन्छ काँचो बिर्यानी थैला।
यिनी नचलाउने, यिनी राख्नुपर्छ। यिनी राखेपछि यस्तामकी राखिदिने हैन।
हाँ, बाबा।
यो के छ, जाँड छ यसमा?
हाँ।
यसलाई के गर्ने त?
डेटे नि तिरन्दिने अनि डेटे नि जाँड छ।
यहाँ दुईटामा रहेछ त। अनि मैले त कहाँ गयो बाल्टिन भनेको थिएँ, यहीँ रहेछ नि। त नि। ए, गर्को होला नि। एकदम गर्को हुन्छ गाइज धानको थैला चाहिँ। भाइ लास्टै फोहोर छ क्या गाइज। यो चाहिँ के हो, यो ज्याकेट हो, यसमै राखिदिए पनि हुन्छ। यो सबै सामान चाहिँ हामी राख्छौँ, माथि सिफ्ट गर्छौँ होइन। गाइज, म पनि सहयोग सामान सार्दैछु। कति हुने अब ऊ मात्रै छ, त्यो टाट मात्रै छ अब त। झोला सोला सब यताउति एकदम। कसको झोला हो यो? यो तेरो हो?
स्कुल पाइएको नि।
होइन, त्यो स्कुल पाएको होइन नि। त्यो पहिला तल राख, यति तिन राख, उही तिन राख। ल ल, नानी चाहिँ बलियो रहेछ ल।
थाल भट्काउने भयो होला, थाल ल्याउँछु।
तलबाट दे।
के बागा यो भोलि ठाउँ।
फाइनल्ली गाइज बाकस पनि राखियो यहाँ ल्याएर। यस्तो दामी मान्यो होइन गाइज, उहाँको भन्दा यहाँ चाहिँ अलि राम्रो मान्यो। एकदम पुरानो बाकस हुने यिनीहरू चाहिँ मेरो बुबाको पालाको होइन, एकदम पुरानो बाकस हुने चाहिँ। यस्तो फोहोर रहेछ। अब यो फोहोर चाहिँ सब सफा गर्छौँ हामी, एकदम चिटिक्क पार्छौँ। झोला सोला सब राख्ने त होला, झोला त के फरक पर्छ र, सबै राख्ने हो नि झोला पनि। के नै नि तिमीलाई त घारी भाइ। सिर्फ पूजा कोठो उहाँ चाहिँ यो भित्तामा चाहिँ हामी देवताको फोटाहरू लिएर टाँस्नेछौँ अर्को दिन होइन, कहिले ल्याउने होला नि?
भोलि।
अब देवताको फोटा लिएर यहाँ चाहिँ फोटा राख्ने, यता पूजाको सामग्री राख्ने, ट्याक्क पारेको कोठो हुन्छ। र हाम्रो नानीले चाहिँ पूजा गर्ने हो होइन। यतातिर पनि टाँसेछ अलरेडी, यता चाहिँ भएन, अब यतातिर छुट्टै बनाउने हो। गाइज म चाहिँ यिनी दुईवटा चाहिँ टाल्ने छु होइन, यो चाहिँ अलि असर गर्यो।
किन राख्छ?
बाटा।
मोबाइलमा खिचा।
यस्तो यो फुट्याउ रहेछ यहाँ।
फुट्याउ छ क्या?
बाहिरबाट टाल्या भयो। भित्रबाट त पुरा झर्क्यो। रक्सी चाहिँ उतारिसक्नुभयो आमाले। यो
के पुरानो?
यता चाहिँ हाम्रो बुवाले चाहिँ रक्सी खोज्नु।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो दाइले मेरो कोठा चाहिँ सफा गरिदिँदैछ।
म चाहिँ बसेको छु भन्ने।
म चाहिँ बसेको छु।
मैले चाहिँ नानीको कोठा सफा गरिदिँदैछु होइन, आफ्नो कोठा चाहिँ गरेको छैन मैले, नानीको लागि चाहिँ नानीको कोठा हो सफा गरिदिँदैछु। एकदम फोहोर रहेछ गाइज, हेर्नुहोस् त फोहोर, बढाल्नु पर्दैन। तिनी कागज अब ठुल्ठुला त्यसमा राख, हो त्यसमा हाल।
छिटो चाहिन्छ।
गाइज कोठा चाहिँ सफा भइसक्यो। अब चाहिँ हामी यहाँ चाहिँ पोस्टरहरू टाँस्नेछौँ, त्यो चाहिँ अर्को भ्लगमा देखाउने छु, किनभने आज चाहिँ सामान ल्याएका छैनौँ हामी, भोलि सामान ल्याउँछौँ अनि पर्सितिर चाहिँ हामी गराउनेछौँ, त्यो सब देखाउने छु, प्रतीक्षा गर्नुहोला। एकदम गर्मी छ गाइज, त्यही भएर म चाहिँ नुहाउनु पर्यो टाउकोभरि होइन। एकदम गर्मी बढिरहेको छ नेपालमा। साबुन स्याम्पू यति भए पुग्छ मलाई चाहिँ नुहाउँदाखेरि, सिर्फ एउटा स्याम्पू। गाइज म चाहिँ नुहाएर फ्रेस भएर चाहिँ म चाहिँ गोठाला जाँदैछु अहिले। मलाई चाहिँ टक्क लगाएर फेरि घरमा काम थियो नि त, हाम्रो आमाको काम थियो, त्यही भएर गोठाला जाने मान्छे कोही नभएर गोठाला जाँदैछु म चाहिँ। किलो हेर्नुहोस् गाइज, यतातिर बाख्रा पनि जाँदैछन्।
लगभग मैले चाहिँ दुई घरको बाख्रा लिएको छु। हाम्रा चाहिँ अन्ली 5वटा मात्र छ, अर्को चाहिँ मेरो अङ्कलको बाख्रा हो। म चाहिँ जङ्गलतिर चराउन लाँदैछु बाख्राहरू। छ आइलो, छ आइलो उदिलो आइलो। बाख्राले चाहिँ आफ्नो भाषा चाहिँ जानेको हुन्छ है। उदिला भने तला भने चाहिँ फेरि गन्दैन, बुझ्दैन। उदिला उमिला आइलो भन्ने यो चाहिँ भाषा हो है बाख्रालाई बोलाउने। आइलो। यिनको चाहिँ आफ्नो आफ्नै नाम हुन्छ, सेती, राती, काली, टिकुली। यिनको चाहिँ बाहिरको बनावट हेरेर चाहिँ नामाकरण गर्ने गरिन्छ। अब चाहिँ टक्क लगाएर यहाँबाट छोडिदिनेछु, यताउता चरेर साँझ चाहिँ घर लग्नेछु। गाइज, म चाहिँ दौड्दैछु होइन अहिले, किनभने बाख्रा चाहिँ कता हो कता गइसक्यो, त्यही भएर बाख्रा खोज्नको लागि म चाहिँ जाँदैछु फटाफट। एकदम डुल्छ कि गाइज, बाख्रा चाहिँ कहाँ जान्छ कहाँ एकैछिनमा होइन, त्यही भएर म चाहिँ बाख्रा खोज्नको लागि जाँदैछु। फाइनली म चाहिँ ग्वालादेखि घर आइसकेको छु। छ पानी खाँदैछन् बाख्राले चाहिँ। छ ग्वालाबाट आएर चाहिँ म बिस्कुट र यो मिठाई खाँदैछु। मेरो बहिनीले राखिदिएको रहेछ। Thank you so much my sister. एकदम टेस्टी रहेछ है, टेस्टी एकदम दामी। के हो, आटा बिस्कुट, यसको नाम चाहिँ आटा बिस्कुट है, खान सक्नुहुन्छ। यसलाई चाहिँ 20 रुपिज होला सायद एटलिस्ट होइन, एकदम दामी रहेछ। हेलो गाइज, आजको भ्लग चाहिँ सकिएको छ। यस्तै भ्लग लिएर फेरि पनि आउनेछु। यदि भ्लग मन परेको छ भने प्लिज भ्लगलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आशा छ फेरि यस्तै भ्लग लिएर आउने नै छु। सी you again, हस्त बाई।